नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 40 लिएर म उपस्थित भएको छु र मित्रहरू, यसमा वस्तुगत प्रश्नोत्तर समावेश गरिएको छ र खास गरी शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित सँग सम्बन्धित सामग्रीहरू यस श्रृङ्खलामा प्रस्तुत गरिएका छन्। मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 40 वस्तुगत प्रश्नोत्तर शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित। पहिलो प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको हो? शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको हो? यसको उत्तर हो 2057 7/24, 2057 कार्तिक 24 गते। यही दिन यही मितिमा शिक्षक सेवा आयोग नियमावली नेपाल राजपत्रमा प्रकाशित भएको थियो। 2 नम्बर प्रश्न नम्बर 2, शिक्षा सेवा आयोग नियमावलीको पहिलो संशोधन कहिले भयो? शिक्षक सेवा आयोग नियमावलीको पहिलो संशोधन कहिले भयो? यसको सही उत्तर हो 2059 जेठ 13 गते। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावलीमा दोस्रो संशोधन कहिले गरियो? शिक्षक सेवा आयोग नियमावलीमा दोस्रो संशोधन कहिले गरियो? यसको सही उत्तर हो 2060 जेठ 9 गते। चौथो प्रश्न, शिक्षक सेवा आयोग नियमावली तेस्रो संशोधन लागू भएको मिति कुन हो? शिक्षक सेवा आयोग नियमावली तेस्रो संशोधन लागू भएको मिति कुन हो? यसको सही उत्तर हो 2060 चैत 16 गते। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावलीमा चौथो संशोधन कहिले भयो? शिक्षक सेवा आयोग नियमावलीमा चौथो संशोधन कहिले भयो? यसको सही उत्तर हो 2066 कार्तिक 23 गते। अब लागौं प्रश्न नम्बर 6 तिर। शिक्षक सेवा आयोग नियमावलीको पाँचौं संशोधन मिति कुन हो? शिक्षक सेवा आयोग नियमावलीको पाँचौं संशोधन मिति कुन हो? यसको सही उत्तर हो 2067 माघ 9 गते। मित्रहरू, शिक्षक सेवा आयोग नियमावली पटक पटक संशोधन भइरहेको छ। अहिलेसम्म 9 पटक संशोधन भइसकेको छ यो नियमावली र त्यही संशोधनसँग सम्बन्धित मितिहरू बारम्बार परीक्षाहरूमा सोध्ने भएको हुनाले संशोधन मितिहरू यहाँ समावेश गरिएको प्रश्नोत्तरका रूपमा। लागौं प्रश्न नम्बर 7 तर्फ। शिक्षक सेवा आयोग नियमावलीमा छैटौं संशोधन कहिले गरियो? शिक्षक सेवा आयोग नियमावलीमा छैटौं संशोधन कहिले गरियो? यसको सही उत्तर हो 2068 असार 6 गते। अब लागौं प्रश्न नम्बर 8 तर्फ। शिक्षक सेवा आयोग नियमावलीको सातौं संशोधन मिति कुन हो? शिक्षक सेवा आयोग नियमावलीको सातौं संशोधन मिति कुन हो? यसको सही उत्तर हो 2069 पुस 2 गते। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोगको नियमावलीमा आठौं संशोधन कहिले भयो? शिक्षक सेवा आयोगको नियमावलीमा आठौं संशोधन कहिले भयो? यसको सही उत्तर हो 2070 असार 3 गते। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोग नियमावलीमा नवौं संशोधन कहिले भयो? सबैभन्दा पछिल्लो संशोधन नवौं संशोधन कहिले भयो? शिक्षक सेवा आयोग नियमावलीमा नवौं संशोधन कहिले भयो? यसको सही उत्तर हो 2071 माघ 26 गते। प्रश्न नम्बर 11, शिक्षक सेवा आयोग नियमावली सरकारले कुन अधिकार प्रयोग गरी जारी गरेको हो? शिक्षक सेवा आयोग नियमावली सरकारले कुन अधिकार प्रयोग गरी जारी गरेको हो? यसको सही उत्तर हो शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी। सरकारले शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली जारी गरेको हो। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख भएको ऐन शब्दले कुन ऐनलाई जनाउँछ? शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख भएको ऐन शब्दले कुन ऐनलाई जनाउँछ? यो शिक्षक सेवा आयोग नियमावलीको प्रारम्भिक खण्डमा उल्लेख छ। यसको उत्तर हो शिक्षा ऐन 2028। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोगको बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगको बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ? यसको सही उत्तर हो आयोगको अध्यक्षले। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14, शिक्षक सेवा आयोगको बैठकको स्थान, मिति र समय तोक्ने काम कसले गर्छ? शिक्षक सेवा आयोगको बैठकको स्थान, मिति र समय तोक्ने काम कसले गर्छ? यसको सही उत्तर हो आयोगको अध्यक्षले। लागौँ प्रश्न नम्बर 15 तर्फ। अध्यक्ष उपस्थित नभएको अवस्थामा शिक्षक सेवा आयोगको बैठकको अध्यक्षता कसले गर्छ? अध्यक्ष उपस्थित नभएको अवस्थामा शिक्षक सेवा आयोगको बैठकको अध्यक्षता कसले गर्छ? यसको सही उत्तर हो बैठकमा उपस्थित सदस्यहरूले आफूहरू मध्येबाट छानेको सदस्यले। लागौं प्रश्न नम्बर 16 तर्फ। शिक्षक सेवा आयोगको बैठक बस्न गणपूरक संख्या कति हुनुपर्छ? यसको सही उत्तर हो 50% भन्दा बढी सदस्य। मित्रहरू, शिक्षक सेवा आयोगमा 3 जना रहने व्यवस्था छ। 3 जना मध्ये 2 जना उपस्थित हुनु पर्यो, 50% भन्दा बढी सदस्य हुन। प्रश्न नम्बर 17, शिक्षक सेवा आयोग बैठकमा भएका निर्णय कसले प्रमाणित गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोग बैठकमा भएका निर्णय कसले प्रमाणित गर्ने व्यवस्था छ? यसको सही उत्तर हो बैठकको अध्यक्षता गरेको व्यक्तिले। जसले बैठकको अध्यक्षता गरेको छ उसैले माइन्युटमा निर्णय प्रमाणित गर्ने व्यवस्था नियमावलीमा छ। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोगको बैठकमा मत बराबर भएमा निर्णायक मत कसले दिन पाउँछ? शिक्षक सेवा आयोगको बैठकमा कुनै पनि प्रस्तावमा निर्णय गर्दा मत बराबर भएमा निर्णायक मत कसले दिन पाउँछ? यसको सही उत्तर हो बैठकको अध्यक्षता गर्ने व्यक्तिले। प्रश्न नम्बर 19, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिले कुन निकायबाट अध्यापन अनुमति पत्र लिनुपर्छ? विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिले कुन निकायबाट अध्यापन अनुमति पत्र लिनुपर्छ? यसको सही उत्तर हो शिक्षक सेवा आयोगबाट। प्रश्न नम्बर 20, शिक्षकको स्थायी नियुक्ति र बढुवाका लागि सिफारिस गर्ने अधिकार कसलाई छ? शिक्षकको स्थायी नियुक्ति र बढुवाका लागि सिफारिस गर्ने अधिकार कसलाई छ? र यसको सही उत्तर हो शिक्षक सेवा आयोगलाई। अन्त मित्रहरू, यस श्रृङ्खलामा मैले शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित केही वस्तुगत प्रश्न र तिनका उत्तरहरू समावेश गरेँ। यहाँ प्रश्न उच्चारण गरिसकेपछि केही समय मैले तपाईहरुलाई उत्तर सम्झिन सजिलो होस् भनेर छुट्याएको थिएँ। तपाईहरु उत्तर सम्झिँदै पनि जानुभयो होला र तपाईहरुले भिडियो हेर्नलाई समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अनि मित्रहरू, यहाँ प्रस्तुत भएको भिजुअल सामग्रीको text form, text format news नलेजको Facebook page अनि ट्विटर अकाउन्टमा पनि राखेको छु। त्यस्तै गरेर न्युज नलेज ग्रुपमा पनि यी सामग्रीहरू तपाईहरुले पाउन सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। तिनीहरूको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँ गएर लिङ्क खोलेर जान सक्नुहुन्छ। र मित्रहरू, अरू धेरै सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्नुहोला र सल्लाह, सुझाव र प्रतिक्रिया निरन्तर पठाइरहनुहोला। भिडियो मन परेको भए सेयर गर्नुहोला। सेयर गरेर राख्नुभयो भने पछिलाई पनि सुरक्षित, पछि चाहिएको बेलामा हेर्न सजिलो हुन्छ। यति भन्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।